के बोलेको त्यो? तिम्रो अङ्कल हो है त्यो केटा, तिम्रो अङ्कल हो उमेश भन्ने भाइ तिम्रो अङ्कल हो।
हो, मेरो अङ्कल हो।
12 वर्षसम्म त्योसँग रिलेसन बसेर अनि त्यसलाई रेप केस हाल्न राम्रो हो त? राम्रो दिन्छ
अनि त्यो अङ्कल चाहिँ बौलाइसक्यो कि छोडिदिनु भनेको, तपाईँ बिचमा नबस्नु के बस के भन्छ अरे, अङ्कल बौलाइसक्यो कि अङ्कल आफै हो त्यस्तो भएको, पागल हो त्यो अङ्कल। लाइभमा सुने पनि सुनोस्।
होइन बौलाई त्यसलाई त हेर, त्यसलाई त
केटी मान्छेको जिन्दगीमा खेल्ने त्यो चाहिँ अनि बौला भइसक्यो, अनि त्यत्तिकै अनि तपाईँलाई जुदाउनु मात्रै कोसिस गरिरहेको छ, त्यो हावा हो त्यो पागल हो।
त्यो पनि हो, भनेको कुरा नि सही हो। तर सबले के कुरा बुझ्नु पर्यो भने अघि त्यहाँ तिमीले लाइभमा सबै रेकर्ड पठाएको छ होइन, रेकर्डहरू सबै आएको छ मोबाइल होइन। अघि के बुझ्नु पर्यो भने सगुनले चाहिँ मैले कहाँनिर त्यसको भिडियो पठायो, त्यसको त्यो सेक्सी के नेकेड भिडियो मैले कहाँनिर पठायो, त्यसको प्रमाण लिएर त साइबर जाने हो नि त। अनि सामाजिक सञ्जालमा आएर ओए तेरो घर कहाँ छ, मुजी मेरो घर यहाँ छ, आइज ल, तेरो औकात छ भने आइज ल, तेरो कतिजना ल्याउँछस् त लिएर सर्मिला श्रेष्ठ लिएर आए पनि लिएर तेरो जति त त्यहाँनिर सर्मिला श्रेष्ठको लाइभमा बोल्ने एकजना साथी, एउटा साथी नै भनौँ होला, हामीभन्दा साथी नै होला, सायद उमेरमा हामी बराबर होला। त्यो एकजना भण्डारी भन्ने म्यामले यति राम्रो कुरा गरेको छ कि मान्छे भनेको त्यस्तो हुनुपर्छ, बुझिस् नि, तँ जस्तो होइन, तँ जस्तो बाटोमा हिँड्ने कुकुर्नेहरू जस्तो हुनु हुँदैन कि, बुझिस् नि। तर मैले यहाँ लाइभमा तानेको छु, तैँले मेरो लाइभ हेरिरहेको छ सगुन हेर, तँलाई जस्तो रिस मलाई पनि उठ्छ, तँलाई जस्तो भन्न मलाई पनि आउँछ, बुझिस् नि, तँलाई जस्तो गर्न मलाई पनि आउँछ, तर तिमीहरू जस्तो मुखले गर्ने होइन। पहिला भोलि र आजमा एकजना एउटा केटी पक्रिँदैछ, त्यसपछि तिमीहरूको पालो। यति कुरा याद राख। चुप लागेर बसेको सुन, तानेको
फेरि के कोलाई के पक्रिने भन्छ?
फेरि पक्रिने।
सोचेको तिमीहरूले मलाई के सोचेको, के लाडो सोचेको? तिमीहरू मेरो खास हुन्छ भने त कसम भने नि म जतिको गरेर तिमीहरू बसेर देखा त ल, सक्छस्, तिमीहरूको औकात छ ल देखा। मैले जस्तो गरेर, म जस्तो फेसिलिटी गरेर, म जस्तो काठमाडौँ गएर बसेर ल देखा त ल। बुझी मै हुन् भने गुन्डा, मै हुन् भने नेता मेरो घरमा आउँछ मलाई खुट्टा ढोक्नलाई, बुझिस् नि। सर्मिला बहिनी यस्तो हो आमा भनेर मसँग सल्लाह लिन आउँछ, बुझिस् खाती नि। तेरो औकात र मेरो औकातमा धेरै डिफ्रेन्ट छ, फरक छ। के गर्छु तैँले? सर्मिला श्रेष्ठ ल्याएर मसँग जुदाउँछस्? त्यसलाई ओपन च्यालेन्ज, ओपन च्यालेन्ज छ, त्यो मेरो गेटमा मात्रै आओस् ल। रेडी छु, I'm ready हो, बुझ्यो नि।
त्यो सर्मिला सिधै लाइभमा बसेर फोन गर्नु न, एककल फोन गर्नु न लाइभमा बसेर तपाईँले एककल फोन गर्नु त।
मेरो मोबाइल एउटा मात्र छ, हेर है, मेरो मोबाइल एउटा मात्र छ। म तिनीहरूको चार पाँचवटा त्यो सस्तो 20-30 हजार मोबाइल बोक्दिनँ, हेर तिमीलाई थाहा छ मैले कुन मोबाइल चलाउँछु भनेर। मेरो मोबाइल एउटा मात्रै छ। मैले तिनीहरूलाई अघि नै फोन गरेको, मैले मिस कल हानेको होइन, फोनै गरेको अघि नै। त्यसलाई मैले अघि फोनै गरेको। म मिस कल हानेर किन बस्ने भनेको? म पोस्टपेडको सिम चलाउँछु, म त्यसलाई मिस कल हानेर बस्छु त्यसलाई म।
कलपचोक अलि लिन आउनुहुन्छ ड्याडी हामीलाई पह चुकाएर बस्छ।
मैले सगुनको विषयमा कहीँनिर केहीनिर बोलेको छु भने त्यो त प्रमाण लिएर त्यो साइबर जाने हो नि त, त्यो भएको नभएको कुरा गरेको।
त्यो खास गरी भन्यो भने त्यो सगुनको विषयमा, काकीको विषयमा चाहिँ यस्तो भएको हो क्या, यो सबै मिसअन्डरस्ट्यान्डिङ, यो बेकारमा यो काकाले गर्दाखेरि सबै भएको हो। तपाईँ फर्स्ट तपाईँलाई मात्रै त्यो के भन्छ नराम्रो सोच आयो हेर्नु होइन। त्यो काकी पनि खास गरी इनोसेन्ट छ, तपाईँको मुखले पनि भन्नुभएको हो। धेरै
मैले सिधै भनौँ, मैले सिधै भनौँ, म कस्तो मान्छे भन्ने कुरा त्यो सगुनै राम्रोसँग थाहा छ है, राम्रोसँग थाहा छ। त्यो उमेश भन्ने केटाको लागि र उसले मलाई नराम्रो गरेको हो नि त।
हो।
उमेश भन्ने केटाले कतिसम्म बोलेको छ सगुनको बारेमा भन्ने कुरा त त्यसले बुझ्नुपर्ने हो नि त। त्यसले बुझ्यो त। मलाई यति कुरा मात्रै चित्त दुखाइ भएको हो। के कुरामा मलाई चित्त दुखाइ भने मसँग सुत्नको लागि त यसरी खन खन पैसा गनेर आइज नि बल्ल तँसँग म सुत्छु भनेको भिडियोले गर्दा मलाई टाउको दुखेको। सगुनले बोलेको त्यो रेकर्डले गर्दा मेरो टाउको दुखेको।
त्यो तपाईँले फुल भिडियो हेरेन क्या, के अरे हे तपाईँले त्यो फुल भिडियो हेरेको छैन?
ए भगवान्, पैसामा आफ्नो शरीरमा सुत्ने हो त त्यो जे त सगुनको श्रीमान त उसको त्यो मलाई मतलब भएन क्या, त्यसको फुल भिडियो होस्।
मसँग छ फुल भिडियो।
अनि मैले कहिले त सर्मिला श्रेष्ठ मसँग छ, मन्जु मसँग छ भनेर त मैले यसलाई कहिले भन्यो? यसले किन नचाहिँदो?
मन्जु मसँग छ। कुन मन्जु?
कुन चाहिँ त्यसले त्यसो भन्दा थियो त लाइभमा आएर।
मैले लाइभ सुनेको छैन भनेको, मलाई खासै लाइभ सुन्नु मन लाग्दैन कसैको पनि, त्यो अब सिधै कुरा। तर त्यो काकी पनि गल्ती चाहिँ छैन, उसले पनि ऊ तनावमा छ कि बिचरा।
अहिले एउटा कुरा क्लियर, अहिले एउटा कुरा क्लियर म के भन्छु भने मन्जुलाई पनि अहिले मैले यहाँ लाइभमा तानेको होइन, ऊ आफै आएको गेस्टमा फेरि मेरो
हो, म आफै आएको, मैले नै ताने हो ल, मलाई केही छैन।
हो, ऊ लाइभमा आएको फेरि सर्मिला बाईबाले तानी तानी फेरि कुरा काट्न आयो भन्दा मन्जु घिसिङ भनेको चाहिँ अर्काको कुरा काट्ने मान्छे चाहिँ होइन। फेरि यो कुरा चाहिँ क्लियर हो भइदा हुन्छ। मन्जुको मेरो विषयमा मन्जुलाई के के कुरा लाउने पनि लाग्दा पनि हुन्छ, मलाई मतलब भएन। म अहिले यहाँ लाइभमा भन्छु कि मन्जु घिसिङ भनेको मान्छे कस्तो भन्ने कुरा त्यो मैले बुझेको छु कि मैले बुझेको छु मैले।
अनि यहाँ तल मेरो साथी मन्जु चितवनमा छ, ऊ कस्तो मान्छे हो म कस्तो मान्छे भन्ने कुरो उनीहरूले बुझेको छ के। मेरो नाम चल्यो भन्दैमा यार मलाई यति धेरै खेदो खन्ने हो त? खेदो खन्न पाइन्छ मलाई? गेसमा त के हो, मैले त लिनु नआएको के हो। हामी त मान्छे नल्याउँदा पनि हाम्रो त मान्छे यति धेरै आउँछ है साथीहरू। तिमीहरूलाई लागि मेरो कुरा काटेपछि मात्रै होला त्यो 400-500 जना आएको मान्छे। को फेरि फोन गरेको? हजुर खोइ यो गेसमा के भएको खै थाहा भएन। मन्जु आउने हो, तिमी आउने हो? गेसमा हेर न यहाँ कतिजनाले मलाई उ गरे, सबै चिनेकै हो, त्यही पनि मैले ल्याएन। ओके। सानो सानो के खाएको बेटा? ल यो पनि ल्याइदेऊ। जम्मा 6 जना गरेको मैले चिन्छ अनि म यहाँनिर फेरि उनीहरूलाई किन बोलाउनु आउनु भनेर बोलाएको थिएँ उसले। मैले त सगुनलाई त तान्न खोजेको क्या, सगुनले मेरो लाइफ हेर्दा उसलाई चाहिँ मैले तान्न खोजेको क्या।
मम्मी यो त सक्नु एप्पल खानु, एप्पल खानु, एप्पल खानु।
हजुर ओके बेटा।
म त्यो सिङ्गी खानु सक्छु।
ल त्यसले त्यो सगुन भन्ने केटीले चाहिँ त्यो लाइभमा त्यो लाइभ नपठाउने बनाएर रहेछ। सगुन भन्ने मान्छे भाइरलै छ, काभ्रेतिर सबैतिर भाइरल छ।
ल
थोरै तल नजाऊ लड्छ बेटा, डस्टबिनमा हाल, डस्टबिनमा हाल त्यो।
के
खै काम गर्ने आन्टी खै? काम गर्ने आन्टी खै? लुगा धोइरा हो? ओके बच्चालाई अगाडि।
आज घरमै हो? घरमै हो आज?
नानीले नुहाइधुवाइ गरेको अघि भर्खर आएको म।
ए स्कुल कहिलेबाट हो?
स्कुल आजदेखिबाट हो, तर लाइभमा लाइभ गर्छ क्या मामुको भनेको मान। स्कुल आजदेखिबाट हो, भोलि पठाइदिनु अब।
ए अनि कसले पुऱ्याइदिन्छ त उहाँ?
फ्लाइटमा जान्छ नानी भोलि।
तर एक्लै?
त्यो प्लेनवालाको त्यो उसलाई भन्नुपर्छ एकजना मान्छेलाई।
ए खाजा खानु भयो?
भर्खर खाएको, स्याउ खाएको भर्खर त आएको म घरमा, गर्मीले मर्न यहाँ काठमाडौँमा कस्तो गर्मी जाने गयो।
यहाँ झन् कति हो कति। आज त पानी परेन, शीतल खा आज त।
चितवनमा पानी परेको।
आज दिन शीतल शीतल ह।
टिकटक लाइभमा मेरो कुरा काटेर चाहिँ क्या दुई चारजना केटीहरूले, एउटा सगुन भन्ने केटी अनि त्यो मेरो साथी चाहिँ सर्मिला छ नि, त्यो निकालिरहेको रहेछ क्या।
न त्यसले मेरो केही बिगार्न सक्नु न केही गर्न सक्नु। मैले भनिहालेँ नि, घरको गेटमा मात्रै आएको थाहा पाओस् कि मैले, अरू केही पनि मलाई चाहिँदैन क्या। मैले त्यो भन्दैछु कि मैले।
म त यसो लाइभ पनि हेर्दिनँ, यसो कोही कोही बेला साथीहरूसँग एकछिन गेम खेल्यो भने हो, त्यति हो।
गर्मीले हेर्नु नि कस्तो अब
अँ भने
गर्मी।
हिजो त पानी परेको थियो होला नि त्यता।
सागर घिसिङ हजुर दाइ, आज बेलुका पनि पानी परेको थियो अरे।
ए।
आज म झन् बिहानै उठेर आज 10 बजे म त्यहाँ सरकारी वकिल कार्यालयमा पुग्नु पर्ने थियो, 10 बजे म गएँ होइन।
अँ।
त्यसपछि म त अनि आइहाल्यो। मन्जु।
हजुर।
के भइरहेछ हौ लाइभमा फेरि?
खै कुकुरहरू भुकिरहेको रहेछ अनि चारो पुगेको अरे, फेरि हटेछ अहिले त। हो त।
के भन्नु खोज्नु भएको थियो भन्नु त?
कुकुरहरू भुकिरहेको रहेछ त्यहाँनिर, अनि चारो हालिदिएको भागिहालेछ फेरि।
ए, अनि फेरि तपाईँ पनि किन लाइभमा बोल्नु पर्यो त? छोडिदिनु न अनि।